पछिल्लो समय राजसंस्था पुनर्स्थापनाको माग गर्दै सडकमा व्यापक प्रदर्शन हुन थालेपछि तरङ्गित भएका गणतन्त्रवादी दलहरूले आफूहरू एकमत भएको सन्देश दिन आइतबार साँझ बैठक बोलाए। बैठकमा सरकारमा रहेका काङ्ग्रेस एमालेदेखि प्रतिपक्षी दल माओवादी लगायत जसपा नेपाल, जसपा, जनमत, जनमोर्चादेखि संसदमा प्रतिनिधित्व नै नभएको नेसपालाई समेत बोलाइयो। बैठकमा उनीहरूका शीर्ष नेताहरूको उपस्थिति रह्यो। राति अबेरसम्म छलफल गरेका गणतन्त्रवादी दलहरूले संविधान विरोधी गतिविधि गर्ने, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन उल्ट्याउने षड्यन्त्रमूलक गतिविधिको मुख्य जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र शाह भएको निष्कर्ष नै निकाल्यो। शासन व्यवस्था निकै लामो सङ्घर्षपछि आएको र नेपालको संविधान र संविधानकै मार्फत देश विकास र जनताको सुरक्षामा एकजुट हुने पनि सहमति भयो। यसका साथै पूर्व राजालाई कारबाहीको समेत छलफल भएको पनि बुझिएको छ। गणतन्त्रधारी दलहरू एक ठाउँमा भेला भएर राजावादी विरुद्ध विभिन्न छलफल र निर्णय गरे पनि आफूलाई गणतन्त्रवादी दल घोषणा गरेको संसदको चौथो ठूलो दल रासपालाई भने उपेक्षा गरियो। हेर्दा यो सामान्य लागे पनि गहिरिएर बुझ्ने हो भने यसको रहस्य गणतन्त्रवादी दलहरूले रासपालाई पनि राजावादी दलको नजरले हेरेको आम मानिसमा आशंका उत्पन्न भएको छ। राप्रपा त राजावादी दल भएर नबोलाइनु स्वाभाविक नै हो, तर रासपालाई किन बोलाइएन, यो प्रश्न राजनीतिक वृत्तमा उठिरहेको छ। यद्यपि सत्तारूढ दलका नेताहरूले भने बैठकमा बोलाए पनि रासपा नआएको बताउँछन्। रासपाले आफ्नो कित्ता क्लियर नभएर अलमलमा परेको हुन सक्ने उनीहरूको तर्क छ।
अब रासोपाको तपाईहरुले पनि देख्नुभयो होला, सार्वजनिक भएका तस्बिरहरूमा पनि उहाँहरूको स्पेस चाहिँ छुट्याइएको थियो, उहाँहरूको डेस्क छुट्याइएको अवस्था थियो। त्यसो हुँदाखेरि ती सबै विषयमा आफ्नो आफ्नो वैचारिक मान्यतालाई प्रष्ट पार्ने त्यो उहाँहरूको आफ्नो कुरा हो। हामीले चाहिँ उहाँहरू गणतन्त्रकै पक्षधर हो भन्ने आधारमा उहाँहरूलाई निमन्त्रणा गरेका थियौँ, या सरकारले निमन्त्रणा गरेको थियो। उहाँहरूको अनुपस्थितिका विषयमा उहाँहरूले दलीय आधारमा जवाफ दिँदा चाहिँ कुरा नै ठिक होला।
रासपा घोषित रूपमा गणतन्त्रवादी दल हो। पार्टीको प्रस्तावनामा नै लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार गरिएको छ। यद्यपि पछिल्लो समय उब्जिएको राजतन्त्र भर्सेस गणतन्त्रको बहसमा भने रासपा सक्रिय सहभागी छैन। काङ्ग्रेस, एमाले र माओवादीका नेताहरू पूर्व राजा र राजावादीलाई गाली गलौज गर्ने होडमा उत्रिँदा रासपा नेताहरू भने मौन बस्न रुचाइरहेका छन्। रासपा वर्तमान सरकारको भने कटु आलोचक हो, तर उसले देशमा यत्रो प्रदर्शन भइरहँदा पनि राजावादी विरुद्ध गणतन्त्रवादी दलहरूलाई साथ दिएको देखिँदैन। आइतबारको बैठकमा रासपा नदेखिँदा के प्रधानमन्त्रीले रासपालाई गणतन्त्रवादीको कित्तामा नराखेका हुन् भन्ने जिज्ञासा आम मानिसमा उब्जिएको छ। उक्त जिज्ञासामा रासपाका नेताहरू भने आफूहरूलाई बैठकमा नबोलाइएको र सत्तारूढ पक्षले रासपालाई राजावादी कित्तामा धकेल्न चाहेको टिप्पणी गर्छन्।
उहाँहरूको आफ्नो आचरण कित्ताभन्दा महत्त्वपूर्ण हो। हामी त कित्ता क्लियर छ, हामी गणतन्त्रवादी हौँ, हामी लोकतन्त्रवादी हौँ, तर गणतन्त्रको दुरुपयोग गर्न आएको होइन। हामी मलाई सभापति बनाइदियो अनि तिमीलाई म राष्ट्रपति बनाइदिन्छु भन्न आएको होइन हामी, होइन? मेरो फाइल सबै बन्द गरिदियो तिमीलाई प्रधानमन्त्री बनाइदिन्छौँ भन्न आएको होइन हामी। सेपरेसन अफ पावरलाई ब्यालेन्स नगरिकन कम्प्रोमाइज गरेर विभिन्न ठाउँमा आफ्नो आफ्नो मान्छे भर्ती केन्द्र राखेर शक्ति पृथकीकरणको सिद्धान्त, मान्यता, त्यसको सन्तुलन, त्यसको नियन्त्रण सबै चिज त्यागेर त्यो लोकतान्त्रिक अभ्यास गर्न आएको होइन हामी।
राजनीतिक विश्लेषक भने दलहरूले एक अर्कोलाई उपेक्षा गर्नु स्वाभाविक ठान्छन्। रासोपाको नेतृत्व सङ्कटमा भएकाले पनि यस्तो भएको हुन सक्ने बताउँछन्। रासोपामा स्पष्ट लक्ष्य, उद्देश्य, दर्शन र सिद्धान्त नहुँदा पनि पार्टी अलमलमै रहेको टिप्पणी गर्छन्।
रासोपाको कुरा गर्नुहुन्छ भने रासोपामा एउटा सङ्कट छ। अत्यन्त राम्रा फुलका थुङ्गाहरूको माला जस्तो देखिएको त थियो, तर माला उनी धागो र सियो नभएको एउटा दल हो त्यो, जसमा कि यसको लक्ष्य पनि देखिँदैन, उद्देश्यहरू पनि प्राय देखिँदैन, यसको दर्शन के हो, प्रिन्सिपल के हो होइन, र अब सिद्धान्त के हो र यिनीहरूको कार्यक्रम के हो, योजना के हो भन्ने प्रश्न छैन। यति मात्रै छ उहाँहरूको गन्थन अथवा उहाँहरूको दाबी के छ भने विगतका दलहरूले जनतालाई गरेका प्रतिबद्धताहरू पुरा गरेनन् र जनतालाई दिनुपर्ने सेवाको विषयमा उहाँहरू चुक्नुभयो। त्यसै कारण यसको विकल्प के हो त भने अहिले अस्तव्यस्त भएको परिस्थितिलाई साम्य गर्ने हाम्रो लक्ष्य हो भन्ने तरिकाले अगाडि आउनुभएको त हो। तर दलको नेतृत्व लिने व्यक्ति नै अलि विवादित रूपबाट प्रस्तुत हुनुभयो।
शुक्रबार काठमाडौँको तीनकुनेमा राजावादीहरूले हिंसात्मक प्रदर्शन गरेपछि गणतन्त्र पक्षधर दलहरू पहिलोपल्टै एकै ठाउँमा भेला भएका हुन्। उनीहरूले मिलेर सङ्कटमोचनका लागि रणनीति बनाउनु सकारात्मक भए पनि गणतन्त्रवादी दलहरूको बैठक भनेर मुलुकको चौथो ठूलो शक्तिलाई उपेक्षा गर्नु राम्रो नभएको टिप्पणी भइरहेको छ। यस्तोमा पुराना दलहरूले नयाँ दललाई हेर्ने दृष्टिकोणमा पनि प्रश्न उठिरहेको छ। स्पेस 4K टेलिभिजनका लागि नारायण जोशीको रिपोर्ट।